मैले अहिलेसम्म तपाईहरुको लागि यो क्लास 8 को कम्पलसरी इङ्ग्लिसबाट जम्मै मैले तपाईहरुलाई 12वटा चाहिँ सेट चाहिँ पुरै प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईहरुलाई चाहिँ ती भिडियोहरू चाहिँ अवश्य चाहिँ हेर्न सक्नुहुनेछ। र मैले चाहिँ अब तपाईहरुलाई यो क्लास 8 को यो इक्जाममा तपाईहरुलाई यो इङ्ग्लिस सब्जेक्टबाट के कस्ता खालका क्वेसनहरू आउन सक्छ त्यो क्वेसनहरूको बारेमा चाहिँ कुरा गर्न गइराखेको छु। र सबभन्दा बढी चाहिँ इम्पोर्टेन्स भनेको तपाईहरुलाई यो क्लास 8 को पोइम हो। र पोइम भनेको तपाईहरुलाई जम्मै यो क्लास 8 को जुन किताब छ त्योमा जम्मै तपाईहरुलाई 5वटा पोइम चाहिँ दिएको छ, जसमध्ये मैले आज तपाईहरुलाई यो पहिलो पोइम चेन्जिङ वर्ल्ड्सको बारेमा म तपाईहरुलाई चाहिँ योबाट चाहिँ आउन सक्ने खालको सम्भावित क्वेसनहरू के कस्तो खालको हुन्छ भनेर चाहिँ कुरा गर्न गइराखेको छु। सो तपाईहरुलाई चाहिँ सबभन्दा पहिला जुन परीक्षामा आउन सक्छ त्यो चाहिँ पोइम नै हो। तपाईहरुलाई पहिलो प्रश्न नै 5वटा पोइम मध्ये एउटा पोइम चाहिँ राखिदिन्छ। हुन त तपाईहरुलाई चाहिँ 5वटै पोइम चाहिँ पढ्नुपर्छ र एक्जाम आउने भनेको तपाईहरुलाई एउटा पोइम मात्रै आउँछ। र जसमध्ये तपाईहरुलाई चाहिँ के भन्छ answer question, fill the blanks, त्यसपछि ट्रु फल्स त्यो जम्मै अथवा तपाईहरुलाई find the similar meaning, antonyms अथवा सिनोनिम्स खालको वर्डहरू तपाईहरुले चाहिँ के गरिदिन्छ त हालिदिने गर्दछ। सो आज म तपाईहरुलाई चाहिँ योबाट आउने खालको के कस्ता खालका सम्भावित क्वेसनहरू चाहिँ आउन सक्छ र तपाईहरुलाई चाहिँ कसरी चाहिँ पढ्दाखेरि यो पोइम यदि आयो भने परीक्षामा कसरी चाहिँ राम्रो मार्क्स चाहिँ स्कोर गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइराखेको छु। सो भिडियोमा यदि नयाँ हुनुहुन्छ भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै खालका भिडियोहरू म चाहिँ तपाईहरुको लागि चाहिँ लिएर आउने नै छु, जुन चाहिँ तपाईहरुको बोर्डसँग रिलेटेड नै हुन्छ र जसमा मैले चाहिँ तपाईहरुले चाहिँ हरेक कुरा चाहिँ विस्तारमा चाहिँ भनेको नै हुन्छु। सो अब म लाग्छु यो भिडियोलाई स्टार्ट गर्छु। चेन्जिङ वर्ल्ड। अब चेन्जिङ वर्ल्डको चाहिँ नेपालीमा अर्थ के हुन्छ त? संसार परिवर्तन गर्नु। के हुन्छ? संसार चाहिँ अथवा विश्व परिवर्तन गर्नु, त्यो हो चेन्जिङ वर्ल्ड्स। ल यति मैले चाहिँ तपाईहरुलाई चाहिँ भनिदिएँ। सो यो पोइन्टमा चाहिँ तपाईहरुलाई चाहिँ यहाँ चाहिँ प्याराग्राफ चाहिँ दिएको हुन्छ र प्याराग्राफ दिएर चाहिँ तपाईहरुले चाहिँ एक्सर्साइज चाहिँ लेख्न भन्छ। यता हेर्नुहोस् त, म पोइमलाई चाहिँ पहिला राम्ररी चाहिँ सम्झाइदिन्छु। यता हेर्नुहोस् त, हुन त मैले चाहिँ तपाईहरुलाई सेट पनि गराउँदा यसलाई सम्झाएको थिएँ, तर आज मैले पुरै डेप्थमा पुरै विस्तृतमा त्यो सम्झाउन गइराखेको छु। यता के भन्छ, when I was a young man, जब म चाहिँ एउटा के थियो त जवान मान्छे थिएँ, त्यति बेला म के गर्न चाहन्थेँ त, I want के भन्छ, I wanted to change the world. म चाहिँ के गर्न चाहन्थेँ त यो विश्व नै परिवर्तन गर्न चाहन्थेँ। त्यसपछि मैले के पाएँ त, यहाँ भन्छ यो राइटरले के भन्छ, यता यो पुरै पढ्नुहोस् त, I found it was difficult to change the world. मैले चाहिँ के पाएँ त यो विश्व चाहिँ चेन्ज गर्न धेरै नै अप्ठ्यारो छ। त्यसपछि मैले चाहिँ के गरेँ त, so I try to change my nation. त्यसपछि मैले आफ्नो राष्ट्रलाई चाहिँ चेन्ज गर्न खोजेँ, त्यो चाहिँ भन्छ यसमा राइटरले। यति त बुझ्नुभयो नि हो। यो चाहिँ एउटा लेखकको चाहिँ यो कथा व्यथा हो। उहाँले चाहिँ आफ्नो जुन भोगाइ छ त्यो चाहिँ यहाँ चाहिँ यो पोइम मार्फत चाहिँ उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, जब म चाहिँ जवान थिएँ त्यति बेला म चाहिँ के गर्न चाहन्थेँ त, I want to change the world, म चाहिँ विश्व नै चेन्ज गर्न चाहन्थेँ। तर मैले चाहिँ के पाएँ त, I found it के भन्छ was difficult to change the world. मलाई चाहिँ के लाग्यो त, यो धेरै नै अप्ठ्यारो चाहिँ लाग्यो, कठिनाइ पर्यो मलाई यो चेन्ज गर्न। त्यसपछि मैले चाहिँ के गरेँ त, त्यसपछि मैले केमा प्रयास गरेँ त, so I try to change my nation. त्यसपछि मैले आफ्नो राष्ट्रलाई चाहिँ चेन्ज गर्न खोजेँ, त्यो चाहिँ भन्छ। त्यसपछि अब यहाँ भन्छ, यो पढ्नुहोस् त, when I found that I couldn't change the nation, मैले के थाहा पाएँ त, अब म चाहिँ राष्ट्रलाई पनि परिवर्तन गर्न सक्दिनँ। त्यसपछि मैले के गरेँ त, I began, के भन्छ, I began to focus on my town. त्यसपछि मैले चाहिँ आफ्नो सहरमा चाहिँ के गरेँ त, ध्यान चाहिँ दिन थालेँ। मैले आफ्नो सहरलाई चाहिँ चेन्ज गरेँ, चेन्ज गर्न चाहेँ भन्नाले चेन्ज गरेको थिएन उहाँले, चेन्ज गर्न चाहे। त्यसपछि के भन्छ अर्को, I couldn't change the world. त्यसपछि मैले चाहिँ के गर्न सकेन त, म आफ्नो सहरलाई पनि चेन्ज गर्न सकिनँ। त्यसपछि के भयो त, and as an older man, त्यसपछि म के भयो त, त्यसपछि बिस्तारै बिस्तारै म चाहिँ बुढो भएँ, त्यो भन्छ। त्यसपछि I try to change my family, त्यसपछि मैले आफ्नो परिवारलाई चाहिँ चेन्ज गर्न खोजेँ, त्यो चाहिँ भन्छ। त्यसपछि now as an old man I realize that, के भन्छ, I realize the only things. अब म चाहिँ के भयो त, बुढो भयो। त्यसपछि मैले चाहिँ के थाहा पाएँ त, मैले एउटै कुरा थाहा पाएँ, त्यो चाहिँ के छ, I can change is myself. म अरू कसलाई म मात्रै चेन्ज गर्न सक्छु त? जुन कुरा के रहेको छ त, त्यो म आफूलाई मात्रै चेन्ज गर्न सक्छु, त्यो चाहिँ छ यो पोइम मार्फत उहाँले भन्नुभएको छ। त्यसपछि अब यहाँ हेर्नुहोस् त, अब एन्ड सडनली I realise, त्यसपछि मैले भर्खरै चाहिँ थाहा पाएँ द्याट, त्यसपछि मैले के थाहा पाएँ त, if long ago I had changed myself, यदि मैले पहिला नै आफूलाई चाहिँ परिवर्तन गरिसकेको भए, त्यसपछि के भन्छ, I could have made an impact on my family. यदि मैले यो कुरा पहिला नै चेन्ज गरिसकेको भए म यसको असर चाहिँ म आफ्नो फ्यामिलीमा पनि पार्न सक्थेँ, त्यो चाहिँ यहाँ भनिराख्नु भएको छ। त्यसपछि के भन्छ अर्को, my family and I could have made an impact on our town. त्यसपछि मैले त्योमा पनि चेन्ज गर्न सक्थेँ। त्यसपछि भन्छ अब their impact could have change the nation. त्यसपछि यो इम्प्याक्ट चाहिँ कसमा पनि पर्न जान्थ्यो त? त्यो राष्ट्रमा पनि पर्न जान्थ्यो। त्यसपछि के चेन्ज हुन्थ्यो त? एन्ड I could indeed के भन्छ have change the world. त्यसपछि म चाहिँ त्यो गर्न सक्थेँ, त्यो चाहिँ भन्छ। अब यी कुरा चाहिँ गएर चाहिँ थाहा पाएको छ। त्यसपछि उसले चाहिँ पहिला के गरेको छ त कविले यसमा सबभन्दा पहिला आफूलाई चाहिँ यसमा चेन्ज गर्न खोजेको छ। त्यसपछि आफू चेन्ज भइसकेपछि उसले आफ्नो फ्यामिलीलाई, फ्यामिली चेन्ज भइसकेपछि उसले आफ्नो टाउनलाई, र टाउन भन्नाले सहर, सहर चेन्ज भइसकेपछि उसले आफ्नो राष्ट्रलाई चाहिँ चेन्ज गर्न खोजेको छ। त्यसपछि राष्ट्र चेन्ज भइहाल्यो भने उसले पुरै विश्वलाई नै चेन्ज गर्छ भन्ने धारणा चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। ल, अब यति चाहिँ हामीले पढिसके पश्चात अब तपाईँलाई चाहिँ यो हेर्नुभयो भने यो कहाँ, यो राइटरको नाम के छ त? एडवर्ड डी बोनो नाम छ त राइटरको नाम। अब तपाईँले चाहिँ यो राइटरको नाम पनि याद गर्नुपर्ने हुन्छ। हरेक पोएमको चाहिँ तपाईँहरूले तल जानुभयो भने त्यहाँ राइटरको नाम चाहिँ मेन्सन चाहिँ गरिएको हुन्छ। सो राइटरको नाम चाहिँ बिर्सिने काम चाहिँ नगर्नुहोला। यो चेन्जिङ वर्ल्ड्सको चाहिँ राइटरको नाम के हो त? यहाँ चाहिँ तपाईँलाई बुझ्नुपर्छ एडवर्ड डी बोनो हो भने चाहिँ तपाईँहरूले यहाँ बुझ्नुपर्छ। र यो चाहिँ तपाईँहरूलाई चाहिँ यो क्लास 8 को इङ्ग्लिस सब्जेक्टमा तपाईँहरूले 21 पेजमा पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँसँग किताब छ भने तपाईँहरूले त्यो 21 पेजमा पनि गएर हेर्न सक्नुहुनेछ। ल, अब यति चाहिँ बुझिसके पश्चात अब मैले चाहिँ तपाईँहरूको लागि यो जुन चेन्जिङ वर्ल्ड छ, यो चेन्जिङ वर्ल्डको मैले चाहिँ के गरेको छु त, यो जुन पोएम छ यो के हो, एउटा पोएम हो जसको मैले चाहिँ तपाईँहरूलाई समरी चाहिँ लिएर आएको छु। यो समरी, यो सारांश चाहिँ मैले पुरै चाहिँ तपाईँहरूको लागि चाहिँ लेखेको छु। सो अब सारांश पढेर पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै भनिदिन्छु। हुन त त्यति अप्ठ्यारो पनि छैन। के भन्छ इन the poem, अब यो पोएममा चाहिँ के भनेको छ त त्यो म बिस्तारै बिस्तारै फेरि म तपाईँहरूलाई चाहिँ समरीको रूपमा भनिदिन्छु। The poet says that when he was young, अब कविले चाहिँ के भन्नुहुन्छ त, जब उहाँ के भन्छ he wanted to change the whole world, अब पुरै उहाँले चाहिँ संसारै परिवर्तन गर्न चाहनुहुन्थ्यो। त्यति बेला चाहिँ के हुन्थ्यो त, उहाँले चाहिँ के पाउनुभयो त, बट he found it के भन्छ it very difficult. उहाँले चाहिँ के पाउनुभयो त, यो चाहिँ धेरै नै कठिनपूर्वक कार्य हो, यसलाई चाहिँ सजिलै चाहिँ परिवर्तन गर्न सक्दैन, त्यो पाउनुभयो। त्यसपछि he decided to change his nation. त्यसपछि उहाँले चाहिँ के गर्नुभयो त, आफ्नो राष्ट्रलाई चाहिँ चेन्ज गर्न चाहनुभयो, त्यो चाहिँ भन्छ। भन्नाले उहाँले चाहिँ त पहिला त वर्ल्डलाई चाहिँ चेन्ज गर्न खोज्यो, त्यसपछि उसले आफ्नो के गर्यो त नेसनलाई नै चेन्ज गर्न चाह्यो। त्यसपछि उहाँ के भयो त, राष्ट्र पनि चेन्ज गर्न चाहिँ फेल हुनुभयो। त्यसपछि ही के भन्छ when he failed to change the nation, त्यसपछि उहाँले चाहिँ जब राष्ट्र पनि चेन्ज गर्न चाहिँ के भयो त असमर्थ हुनुभयो, त्यति बेला चाहिँ के भयो त, अब उहाँले चाहिँ के गर्न थाल्नुभयो त, he try to change his town. त्यसपछि उहाँले चाहिँ आफ्नो यो सहरलाई चाहिँ चेन्ज गर्न थाल्नुभयो। त्यसपछि अब लेटर, त्यसपछि के भयो त, he try to change his family. त्यसपछि उसले चाहिँ के गर्न, अब उहाँले चाहिँ के गर्नुभयो त, यो टाउन त्यो सहरलाई नै सुधार्न चाहनुभयो। त्यसपछि त्यो पनि भएन। त्यसपछि हाउएभर जे भए पनि अब he could change them either. त्यसपछि उहाँले चाहिँ त्यो पनि चेन्ज गर्नु सक्नु भएन। त्यसपछि अब यो त समरी हो, त्यही मैले जुन पोइम सम्झाएँ त्यसकै समरी हो। त्यसपछि फाइनली उहाँले चाहिँ के गर्नुहुन्छ, finally when he became world he realize that he the only thing. त्यसपछि उहाँ चाहिँ जुन एडवर्ड डी बोनो छ नि, उहाँले चाहिँ के रियलाइज गर्नुभयो त लास्टतिर he could truly change के भन्छ चेन्ज वाज हिमसेल्फ।
सबभन्दा पहिला उसलाई चाहिँ के गर्नु पर्थ्यो त? सबभन्दा पहिला आफूलाई चाहिँ चेन्ज गर्नु पर्थ्यो भन्ने कुरा उहाँले चाहिँ बुढो भइसकेपछि मात्रै उसलाई थाहा हुन्छ। बिस्तारै बिस्तारै उहाँको उमेर ढल्दै गइसकेपछि थाहा हुन्छ। त्यसपछि he understood that if he उहाँले चाहिँ के बुझ्नु थाहा पाउनुभयो त? Had change himself earlier, he would have influence his family. यदि उहाँले चाहिँ पहिला नै यो कुरा चाहिँ बुझिसक्नु भएको भए त्यसको असर चाहिँ उहाँले आफ्नो फ्यामिलीमा पनि पार्न सक्थ्यो, त्यो चाहिँ भन्छ। त्यसपछि his family could के भन्छ have influence the town. त्यसपछि उसको असर चाहिँ कहाँ पर्थ्यो त? त्यो टाउनमा पनि पर्न जान्थ्यो, त्यो चाहिँ उहाँले भन्न खोज्नुभएको छ। त्यसपछि के भन्छ? Could have influence the nation and the nation could have change the world. Change the world चाहिँ यता भनिराखेको छ। भन्नाले अब नेसनको असर कहाँ पर्थ्यो त? त्यो विश्वमा नै पर्थ्यो, त्यो चाहिँ भनिराखेको छ। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ के गरेँ त? यहाँ यो चेन्जिङ वर्ल्डको चाहिँ यति मैले चाहिँ समरी लेखाइदिएको छु। यदि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ यो बुझ्न चाहिँ अप्ठ्यारो भइराखेको छ भने यताको यो जुन मैले तपाईँहरूलाई चाहिँ भर्खरै यताको जुन भने, सो यदि चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त? यहाँको जुन यो समरी छ त्यो समरी पनि लेखिहाल्नु होला, जसले गर्दा तपाईँहरूलाई चाहिँ यो बुझ्न चाहिँ सजिलो नै हुन्छ। त्यति कम्प्लेक्स वर्डहरूको पनि मैले चाहिँ प्रयोग गरेको छैन। ल, अब तपाईँहरूलाई चाहिँ योबाट चाहिँ आउने खालको डिफिकल्ट वर्ड्सहरू, अब डिफिकल्ट वर्ड मिनिङहरू जुन छ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ अलि अप्ठ्यारोमा पार्ने खालको, जुन चाहिँ तपाईँलाई बुझ्नै अप्ठ्यारो गरिदिने खालको जुन छ, पहिलो छ डिफिकल्ट। डिफिकल्टको अर्थ के हुन्छ त? कठिनाइ भन्नाले not easy, त्यो भन्नाले कठिनाइ अथवा गम्भीर। ल, त्यसपछि 2 नम्बरमा छ नेसन। नेसनको नेपालीमा अर्थ के हुन्छ? राष्ट्रिय। अब नेसनको अर्थ कन्ट्रीलाई पनि जनाउँछ, राष्ट्रियलाई जनाउँछ। ल, त्यसपछि भयो अब 3 नम्बरमा वर्ड मिनिङ बुझ्नुपर्छ। कन्सन्ट्रेटको हुन्छ यता छ, फोकसको दिएको छ। फोकसको के हुन्छ त? कन्सन्ट्रेट। त्यो पनि तपाईँहरूले चाहिँ कहिलेकाहीँ मिनिङ चाहिँ वर्ड मिनिङ चाहिँ लेख्न भनिदिन्छ, अथवा तपाईँले चाहिँ बुझ्नु नै पऱ्यो भने वर्ड पढेर त्यो प्याराग्राफ पढेर नै बुझ्नु पऱ्यो भने के हुन्छ त्यसको लागि चाहिँ यो वर्ड मिनिङ चाहिँ धेरै नै काम लाग्ने रहेछ। यता हेर्नुहोस् त। त्यसपछि रियलाइजको अर्थ के हुन्छ? अन्डरस्ट्यान्ड। अन्डरस्ट्यान्ड भन्नाले बुझ्नु, कुनै कुरालाई चाहिँ बुझ्नु, त्यसलाई भन्छ रियलाइज अथवा अन्डरस्ट्यान्ड। त्यो मैले चाहिँ तपाईँहरूले चाहिँ लेखाइदिएको। त्यसपछि इम्प्याक्ट। अब इम्प्याक्ट थाहा छैन भने यसको अर्थ बुझ्नुपर्छ तपाईँले, स्ट्रङ इफेक्ट। अब इम्प्याक्ट जस्तै अब कविले चाहिँ के गर्नुभयो त? सबभन्दा पहिला त आफू चाहिँ सुध्रिनु भयो, त्यसपछि उसको असर कहाँ पऱ्यो त? उसको फ्यामिलीमा पऱ्यो। त्यसपछि फ्यामिलीको असर कहाँ पऱ्यो त? उसको टाउनमा पऱ्यो। टाउनको असर कहाँ पऱ्यो त? नेसनमा। नेसनको असर कहाँ पऱ्यो त? त्यसको पुरै वर्ल्डमा नै पऱ्यो। त्यो भयो त्यसको स्ट्रङ इफेक्ट। ल, त्यसपछि यहाँ छ भन्छ सडनली। अब सडनली यता हेर्नुहोस् त, अब यो सडनली छ। त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ के हुन्छ यसको क्विकली, त्यसपछि अनएक्सपेक्टेडली भन्छ। ल, यति चाहिँ तपाईँहरूले चाहिँ यसको बुझिराख्नुपर्छ। सो यी कुराहरूलाई पनि तपाईँहरूले चाहिँ नोट गर्दै जानुभयो भने तपाईँहरूले चाहिँ वर्ड मिनिङ अथवा फिलिङ the ब्ल्याङ्क्समा तपाईँहरूले चाहिँ अप्ठ्यारो हुँदैन। ट्रु फल्स गर्दा पनि यसले चाहिँ धेरै नै त्यो सहयोग गर्छ। अथवा इन्डिड भन्छ। इन्डिड भनेको तपाईँको ट्रुली भन्नाले वास्तवमै त्यो साँच्चै थियो, उहाँले चाहिँ पछि गएर चाहिँ त्यो कुरा थाहा पाउनुभयो त्यो कविले। ल, यति चाहिँ तपाईँले बुझिसके पश्चात अब के भन्छ इन्फ्लुएन्स। इन्फ्लुएन्स भनेको अब तपाईँले इफेक्ट अन अदर भन्नाले इन्फ्लुएन्स भन्नाले आफ्नो प्रभाव चाहिँ अरूमा पनि पार्नु, भन्नाले आफ्नो फ्यामिली परिवर्तन भयो भने त्यसको असर चाहिँ त्यो टाउनमा पर्नु, टाउनको असर चाहिँ त्यो नेसनमा पर्नु, नेसनको असर चाहिँ त्यसमा पर्नु, त्यो भयो एउटा इफेक्ट अन अदर, अरूलाई पनि त्योबाट चाहिँ प्रभावित हुनु। त्यसपछि भन्छ ओल्डर। ओल्डर भनेको बुढो मान्छेले जनाउँछ भन्नाले भन्छ मोर एज्ड, प्रौढ अवस्था भन्नाले 60सम्म पुगिहाल्छ, त्यो भयो ओल्डर, त्यो कहलाउँछ। ल, यतिसम्म चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। त्यसपछि चेन्ज। अब चेन्जको अर्थ चाहिँ अर्को जुन चेन्ज छ त्यसको चाहिँ अर्को अर्थ के लाग्छ त? मेक डिफ्रेन्ट भन्नाले परिवर्तन गर्नु। ल, त्यो हुन्छ। यतिसम्म चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। त्यसपछि फ्यामिलीको अर्थ चाहिँ के हुन्छ? फ्यामिलीको अर्थ हुन्छ ग्रुप अफ रिलेटिभ्स। सो तपाईँले चाहिँ यता बुझ्नुपर्छ। योहरू चाहिँ तपाईँले कपीमा पनि नोट गर्दै जानुहोला। त्यसपछि यता भन्छ, यता चाहिँ भन्छ अब यङ। यङ भनेको not old भन्नाले तनेरी जवानलाई चाहिँ जनाउँछ यसले। यङ भनेको जवानैलाई, जस्तै तपाईँहरू अहिले चाहिँ यङ हुनुहुन्छ, त्यो भयो। ल, यतिसम्म चाहिँ बुझिसक्नुभयो। त्यसपछि अब म्यानको अर्थ चाहिँ के हुन्छ? एडल्ट मेल। ल, यो पनि तपाईँले चाहिँ बुझिहाल्नु होला। त्यसपछि अब यता हेर्नुहोस् त, अब वर्ल्डको यता हेर्नुहोस् त, the earth and people world. उसले चाहिँ पृथ्वीलाई नै अथवा पृथ्वीको मान्छेलाई नै चेन्ज गर्ने चाहिँ कुरा चाहिँ गर्नुभएको थियो। त्यसपछि अब अर्को तपाईँलाई चाहिँ यहाँ बिगेन दिएको छ। बिगेनको अर्थ के हुन्छ? स्टार्टेड। सो तपाईँलाई चाहिँ अब प्याराग्राफमा चाहिँ बिगेनको अर्थ चाहिँ के हुन्छ भनेर थाहा छैन भने तपाईँले चाहिँ यो बुझ्नुपर्छ, बिगेनको अर्थ चाहिँ के हुन्छ त? स्टार्टेड नै हुन्छ। सो तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ तपाईँलाई चाहिँ सिमिलर वर्ड्स पनि दिइहाल्छ, म्याच the following दिइहाल्छ, त्यस्तो बेलामा चाहिँ यो अप्ठ्यारो पार्न सक्छ। सो तपाईँले चाहिँ बुझिराख्नुहोस्। अब लङ अगो भन्छ, मेनी इयर्स बिफोर है। लङ अगो भनेको धेरै वर्ष पहिलाको कुरा चाहिँ उहाँले चाहिँ पछि त उहाँले चाहिँ थाहा पाउनुभयो, त्यो चाहिँ सेन्समा चाहिँ लाग्छ यो पोइममा। ल, अब अर्कोतिर यता हेर्नुहोस् त, अब कुड भन्छ। अब कुड भनेको पास्ट फर्म अफ can. अब क्यान भयो तपाईँको प्रेजेन्टमा उहाँले, अब त्यसकै चाहिँ पास्ट फर्म के भयो त? यो कुड हुने भयो। ल, त्यसपछि अब उहाँले चाहिँ मेडको अर्थ के हुन्छ त? क्रिएटेड, कुनै कुरा सृजना गर्नु। ल, त्यसलाई के भन्छ? क्रिएटेड चाहिँ भन्छ। ल, यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ। अब के भन्छ? अलोन भन्छ। अलोन भनेको बाई वान सेल्फ, एक्लैले, त्यो के भन्छ? अब एक्लैले चाहिँ त्यो जनाउँछ यसले, अलोनले भन्नाले एक्लै। त्यसपछि अब भन्छ, अब यहाँ चाहिँ तपाईँलाई चाहिँ यति मैले चाहिँ तपाईँलाई चाहिँ यो वर्ड जुन छ यो प्याराग्राफ समरी मैले चाहिँ तपाईँलाई लेखाइदिएको छु। त्यसपछि मैले चाहिँ तपाईँहरूलाई चाहिँ कम्प्लेक्स कम्प्लेक्स खालको जुन वर्ड मिनिङहरू छ त्यसको पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै भनिदिएँ। त्यसपछि अब तपाईँहरूलाई चाहिँ बुझ्नुपर्ने कुरा जुन छ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नुपर्छ। यो यहाँ सबभन्दा पहिला चाहिँ तपाईँहरूले बुझ्नुपर्छ यो हाइली पोसिबल एन्सर क्वेसन चाहिँ तपाईँहरूले चाहिँ यहाँ बुझ्नुपर्छ। सो यो धेरै फ्रिक्वेन्टली एफएक्यू भन्छ। यो फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो कस्तो खालको क्वेसनहरू पर्छ त्यो पनि चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। किनभने इक्जाममा चाहिँ तपाईँहरूले चाहिँ क्वेसनको प्याटर्न यदि थाहा भएन भने तपाईँहरूले चाहिँ क्वेसन छुट्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। सो तपाईँहरूले चाहिँ पहिला क्वेसनको स्ट्रक्चर चाहिँ बुझिहाल्नुहोस् त। अब क्वेसन चाहिँ तपाईँहरूले चाहिँ यसरी सोध्न सकिन्छ। यो हाइली पोसिबल क्वेसन छ। यता हेर्नुहोस् त, अब यहाँ छ who wrote the poem Changing World. अब यो चेन्जिङ वर्ल्ड चाहिँ कसले लेख्नुभयो त? अब यस्तो खालको क्वेसन जुन छ तपाईँहरूलाई चाहिँ परीक्षामा चाहिँ सोध्न सक्छ। क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ यसरी चाहिँ दिएको हुन्छ। म क्वेसन पनि हेराइदिन्छु। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ यो चाहिँ तपाईँहरूलाई पर्याप्त चाहिँ दिएको हुन्छ र पर्याप्तको तल चाहिँ तपाईँहरूलाई चाहिँ के दिएको हुन्छ त? क्वेसन चाहिँ दिएको हुन्छ। सो यति पोइम चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्छ र यति पोइम चाहिँ पढिसके पश्चात अब तपाईँलाई चाहिँ त्यसको एन्सर चाहिँ लेख्न भन्छ। र यसको राइटर चाहिँ यता छ कि छैन? यता हेर्नुहोस् त, एडवर्ड डी बोनो यता छ कि छैन, जुन चाहिँ मैले चाहिँ तपाईँलाई त्यहाँ सुरुमा पनि भनेको नै कुरा हो। सो मलाई लाग्दैन कि पटक पटक चाहिँ एउटै कुरा चाहिँ भनिराख्नुपर्छ। सो अब यता हेर्नुहोस् त, अब यति भइसके पश्चात यहाँ तपाईँहरूलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ, Edward de Bono wrote the poem Changing World. अब एडवर्ड डी बोनो उहाँले चाहिँ के गर्नुभयो त? चेन्जिङ the world poem चाहिँ लेख्नुभयो। यतिसम्म चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अर्को यता हेर्नुहोस् त, 2 नम्बरमा हाइली पोसिबल खालको क्वेसनहरू छ। What did the poem want to change when he was young? अब जब चाहिँ यो कवि जवान हुनुहुन्थ्यो त्यति बेला उसले चाहिँ के परिवर्तन गर्न चाहनुभएको थियो त्यो चाहिँ भन्छ। अब यति चाहिँ बुझिसके पश्चात अब यसको एन्सर चाहिँ लेख्दाखेरि the poet want to change the world. अब जब कवि चाहिँ जवानै हुनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ के गर्न चाहनुहुन्थ्यो त? यो विश्वलाई नै चेन्ज गर्ने चाहिँ सपना चाहिँ हेर्नुभएको थियो, त्यो भयो। यति चाहिँ तपाईँले लेखिदिनु होला। The poet वा के भन्छ, the poet want to change the world लेखिहाल्नु होला। ल, त्यसपछि अब 3 नम्बरमा छ what did he try to change after world. अब यो उहाँले चाहिँ अब यो विश्वलाई चाहिँ चेन्ज गर्न चाहिँ असमर्थ हुनुभयो, त्यसपछि उहाँले चाहिँ के ट्राई गर्नुभयो त, के चेन्ज गर्न चाहिँ चाहनुभयो त? यसको चाहिँ एन्सर लेख्न सक्नुहुन्छ, he try to change the nation after the world. भन्नाले उसले चाहिँ विश्वपछि उहाँले चाहिँ के गर्न परिवर्तन चाहिँ गर्न खोज्नुभयो त? उहाँले चाहिँ विश्वलाई चाहिँ परिवर्तन गर्न चाहिँ खोज्नुभयो। त्यति चाहिँ तपाईँहरूले लेखिदिनुपर्छ। ल, अब अर्को चाहिँ बुझ्नुपर्छ, what did the poet finally realize. त्यसपछि लास्टमा चाहिँ कविले चाहिँ के चाहिँ अनुभूति चाहिँ गर्नुभयो, के चाहिँ थाहा पाउनुभयो त, के कुरा चाहिँ उहाँले महसुस चाहिँ गर्नुभयो त, त्यो चाहिँ तपाईँले चाहिँ यता लेख्न भनिरहेछ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि he could only change himself भन्नाले उसले चाहिँ पछि गएर चाहिँ उमेर जब ढल्दै गयो त्यसपछि उहाँले चाहिँ कविले चाहिँ के थाहा पाउनुभयो त, पहिला चाहिँ आफूले चाहिँ चेन्ज गर्नुपर्छ। ल, अब अर्को छ what is the main aim, के भन्छ main message of the poem. अब तपाईँले चाहिँ मेसेज अथवा एम the poem चाहिँ त्यो पनि भन्छ, त्यसको पनि म भन्छु। यता हेर्नुहोस् त, अब what is the main message of the poem. अब यो पोएमको चाहिँ मेन मेसेज चाहिँ के हो त, मेन सन्देश चाहिँ के हो? सो यसको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ, the main message of the poem is change yourself first. अब यो जुन पोइम छ त्यसको चाहिँ मेन चाहिँ उद्देश्य चाहिँ के छ त? अरूलाई चेन्ज गर्नुभन्दा पहिला सबभन्दा पहिला आफूलाई चेन्ज चाहिँ हुनुपर्छ। ल, अब 6 नम्बरमा चाहिँ तपाईँले दिएको छ, why do you think the poet wants to change himself? अब तपाईँलाई चाहिँ किन लाग्छ कि कविले चाहिँ पहिला आफूलाई चाहिँ चेन्ज गर्न चाहनु भयो त? त्यो चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो अब तपाईँलाई चाहिँ किन लाग्छ? अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब I think the poet wants to change himself because, अब के हुन्छ त, बिकजसम्म चाहिँ लेख्नु होला, पहिला स्ट्रक्चर चाहिँ मिलाइहाल्नु होला। के भन्छ, I think the poet wants to change himself because he has के भन्छ, कम टु the realisation. अब त्यसपछि उहाँले चाहिँ किन चाहिँ आफूलाई चेन्ज गर्न चाहनुभयो त? किनभने उसले चाहिँ आफू अनुभूति गरेछ भन्नाले आफूले चाहिँ थाहा पाए, बल्ल गएर पछि गएर थाहा पायो that changing oneself is the only aspect within his control. उहाँले अब उसको नियन्त्रणमा चाहिँ के थियो त, कविको नियन्त्रणमा चाहिँ के थियो त भन्नाले उसले चाहिँ सबभन्दा पहिला चाहिँ आफूलाई चाहिँ चेन्ज गर्नुपर्छ, अरू चाहिँ गर्न सकेन, न त विश्वलाई चेन्ज गर्न सकेन, न त अरू कुरालाई चेन्ज गर्यो। त्यसपछि उहाँको हातमा चाहिँ के थियो मात्रै त उहाँले चाहिँ आफूलाई चेन्ज गर्न सक्छ भन्ने कुरा उसलाई मात्रै थाहा भयो। ल, त्यसपछि अर्को कुरा यता 6 नम्बरमा दिएको छ, why does the poet feel sorry in the poem? अब त्यो यो कवितामा चाहिँ कविले चाहिँ किन चाहिँ आफूलाई चाहिँ सरी भनेको छ भन्नाले माफी मागेको छ, त्यस्तो सेन्समा चाहिँ यता भन्छ। अब यसमा चाहिँ अब यता हेर्नुहोस् त यसको answer, the poet feels sorry because he realize that he had change himself early. अब उसले चाहिँ किन आफूलाई सरी भनेको छ त? यदि पहिला पहिला नै उहाँले चाहिँ यो कुरा बुझिहाल्थ्यो कि he could have made a bigger difference in the world. यदि आफूलाई चाहिँ चेन्ज गरेर यदि पहिला नै चाहिँ आफ्नो इफेक्ट चाहिँ अरूमा पर्छ भन्ने कुरा उसले पहिला नै थाहा पाइहालेको भए यस्तो दिन चाहिँ हेर्नु पर्दैन थियो भन्ने कुरा चाहिँ कविलाई चाहिँ के हुन्छ त, रियलाइज चाहिँ हुन्छ। सो त्यसैले चाहिँ उहाँले चाहिँ सरी भन्नुभएको छ। उहाँलाई पछि गएर चाहिँ यो कुरा थाहा भएको छ कि पहिला चाहिँ आफूलाई चेन्ज हुनुपर्छ भनेर। ल, अब 8 नम्बरमा छ, what does the poet realize when he grew old? अब कविलाई चाहिँ के रियलाइज हुन्छ यो ऊ बढ्दै गएपछि अथवा ऊ बुढो भइसके हुँदै जाँदा उसलाई चाहिँ के थाहा हुन्छ त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि as the poet grew old he realize that he can only change himself and not the outside world. अब ऊ चाहिँ बुढो हुँदै गइसकेपछि उसलाई चाहिँ के थाहा हुन्छ त? उसले चाहिँ अरू कसैलाई चाहिँ चेन्ज गर्न सक्दैन, उसले मात्रै आफूलाई चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा उसलाई चाहिँ के हुन्छ त, बुढो भइसकेपछि अथवा बढ्दै गइसकेपछि थाहा हुन्छ। त्यसपछि अब यता हेर्नुहोस् त, अब is changing world के भन्छ, is changing the world is के भन्छ, यता फेरि यता हेर्नुहोस् त, is changing the world easy or tough? अब के विश्व परिवर्तन गर्न सजिलो छ कि अप्ठ्यारो छ, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। अब यसमा चाहिँ तपाईँले गिभ your opinions, अब तपाईँले आफ्नो तर्क चाहिँ दिनुपर्ने हुन्छ। यस्तो खालको पनि क्वेसन चाहिँ तपाईँले धेरै चाहिँ सोधेको हुनसक्छ। यता हेर्नुहोस् त, अब के भन्छ, changing the world is not easy. अब विश्व चाहिँ परिवर्तन गर्न त्यति चाहिँ के छ त, सजिलो छैन, धेरै अप्ठ्यारो छ। The poet's realization indicates that creating significant change is difficult and के भन्छ, नेसेसिटेट्स के भन्छ, necessitates personal growth and transformation त्यो चाहिँ भन्छ। उहाँले विश्व चाहिँ परिवर्तन गर्नु त्यति सजिलो छैन र त्यसको लागि चाहिँ के गर्नुपर्छ त, आफूलाई चेन्ज हुनुपर्छ, आफू चाहिँ पहिला आफूमा चाहिँ परिवर्तन गर्नुपर्छ, त्यसलाई भन्छ ट्रान्सफर्मेसन। चेन्जलाई ट्रान्सफर्मेसनमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब के भन्छ अब अर्को प्रश्न, what did the poet try to change after failing change the nation? अब उहाँले चाहिँ यो पनि प्रश्न चाहिँ आउन सक्छ तपाईँलाई। अब जब चाहिँ तपाईँहरूले चाहिँ यता हेर्नुहोस् त, जब चाहिँ यो कविले अब नेसन चाहिँ त्यो गर्न के भन्छ, नेसन चाहिँ परिवर्तन गर्न सक्दैन, त्यसपछि उहाँले चाहिँ के त्यो चेन्ज गर्न खोज्छ त? अब he try, he भन्नाले पोइमलाई त्यो पोइटलाई जनाउँछ, he try to change his town and later his family. त्यसपछि उसले चाहिँ के गर्न चाहन्छ त, पहिला सबभन्दा पहिला के गर्न चाहन्छ त, change his town and later his family. ल, त्यसपछि अब अर्को छ, how could changing himself help change the world? अब यस्तो खालको क्वेसन चाहिँ तपाईँले चाहिँ धेरै फ्रिक्वेन्टली चाहिँ सोधेको हुन्छ। अब how could changing himself help change the world? अब ऊ चाहिँ परिवर्तन भइदिँदाखेरि कसरी चाहिँ यो विश्व चाहिँ परिवर्तन भयो, कसरी चाहिँ उसको फ्यामिलीमा पनि त्यसको असर चाहिँ पर्यो भनेर चाहिँ तपाईँले चाहिँ यता लेख्न भन्छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि अब यता चाहिँ तपाईँले हेर्नुहोस् त, हिज के भन्छ, his change would influence his family। अब उहाँ चाहिँ परिवर्तन भयो, त्यसको असर चाहिँ कहाँ पर्यो त? उसको चाहिँ फ्यामिलीमा चाहिँ असर पर्यो, त्यो चाहिँ तपाईँले लेख्नुपर्छ। एन्ड then के भन्छ, एन्ड then town, त्यसपछि नेसन, त्यसपछि के बुझ्नुपर्छ त तपाईँलाई, एन्ड फाइनली the world. त्यसपछि यति चाहिँ तपाईँले कुरा चाहिँ बुझिराख्नुपर्छ। भन्नाले यति चाहिँ असर चाहिँ कहाँ परेको छ, त्यसको फ्यामिलीमा पनि पऱ्यो। त्यसपछि फ्यामिलीको असर चाहिँ टाउनमा र टाउनको असर चाहिँ नेसनमा, त्यसपछि नेसनको असर कहाँ पऱ्यो त? यो वर्ल्डमा परेर चाहिँ के भयो त? यसरी चाहिँ चेन्ज भयो। ल, अब अर्को यता हेर्नुहोस् त, what lessons do we learn from the poem। त्यसपछि हामीले यो जुन कविता छ त्योबाट हामी के पाठ सिक्न सक्छौँ त, के उद्देश्य थाहा, के हामीले चाहिँ सिक्न पायौँ त, के कुरा थाहा पायौँ, के सिक्यो? ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुन्छ। अब we learn from this lesson real change begins from के हुन्छ त, we learn from this lesson real change begin from oneself। भन्नाले बिगेस्ट चेन्ज चाहिँ कहाँबाट चाहिँ आउँछ त? आफूबाट नै आउँछ। सबभन्दा चेन्ज गर्नु छ भने आफूबाट नै परिवर्तन चाहिँ स्टार्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ ट्रु फल्सबाट, यो च्याप्टरबाट ट्रु फल्सबाट आउने खालको सम्भावित प्रश्नहरू चाहिँ मैले राखिदिएको छु, जुन चाहिँ धेरै नै इम्पोर्टेन्स चाहिँ रहेको छ। त्यसपछि यता हेर्नुहोस् त, अब the poet wanted to change the world in his youth। अब जब चाहिँ यो कवि चाहिँ जवानै हुनुहुन्थ्यो त उहाँले चाहिँ यो विश्व चाहिँ परिवर्तन गर्न चाहन्थ्यो त उहाँले, यसको एन्सर चाहिँ के हुन्छ त? ट्रु चाहिँ हुन्छ। यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् त, the poet successfully change his nation। के यता कथाकारले के वास्तवमा उहाँले चाहिँ यो सफल चाहिँ हुनुभयो यो राष्ट्रिय चेन्ज गर्नमा? के हुन्छ यसको एन्सर? फल्स चाहिँ हुने भयो, किनभने उहाँले चाहिँ त्यो पनि गर्न सक्नु भएन, त्यो चाहिँ हुन्छ। त्यसपछि अब यता हेर्नुहोस् त, त्यसपछि the poet try to change his family। उहाँले चाहिँ आफ्नो परिवारलाई चाहिँ चेन्ज गर्न चाहिँ चाहनुभयो त्यो त यसको चाहिँ एन्सर के हुन्छ? ट्रु चाहिँ लेखिदिनु होला। त्यसपछि यता हेर्नुहोस् त, the poet realized this lesson in the old age। के उहाँले चाहिँ यो लेसन जुन पाउनुभयो के सबभन्दा पहिला चाहिँ आफूले नै चेन्ज गर्नु पर्यो, त्यो लेसन चाहिँ उहाँले चाहिँ बुढो भइसकेपछि थाहा पायो। यसको एन्सर चाहिँ के हुन्छ त? ट्रु चाहिँ हुन्छ। ट्रु चाहिँ यसरी लेखिहाल्नु होला। टी लेख्दा पनि हुन्छ, किनभने क्वेसनमा नै तपाईँले चाहिँ यता इन्डिकेट गरिदिएको छ। यदि ट्रु छ भने टी लेख्नु होला, यदि फल्स छ भने एफ लेख्नु होला। त्यो टी लेख्दा पनि हुन्छ, फल्स छ भने एफ लेख्दा पनि हुन्छ। अब तपाईँले चाहिँ यो फिल इन the ब्ल्याङ्क्सबाट तपाईँलाई सोधिने खालको प्रश्न, अब फिल इन the blanks, अब तपाईँले खाली ठाउँ चाहिँ भर्न भन्यो भने तपाईँले यस्तो खालको प्रश्न चाहिँ सोध्न सक्छ। When I was a young man, जब म चाहिँ जवानी थिएँ, I want change the के हुन्छ वर्ल्ड चाहिँ हुन्छ। अरू पनि चाहिँ तपाईँले चाहिँ के हुन्छ नेसन दिएको हुन्छ, टाउन दिएको हुन्छ, फ्यामिली दिएको हुन्छ, त्यो मध्ये चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ त वर्ल्ड चाहिँ लेख्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। अब I tried to change my, त्यसपछि के उहाँले चाहिँ त्यसपछि के प्रयास गर्नुभयो त चेन्ज my nation. सेकेन्डमा उहाँले चाहिँ नेसन चाहिँ चेन्ज गर्न चाहिँ खोज्नु भयो। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। यहाँ चाहिँ भर्नु होला, यो कुराहरू यहाँ चाहिँ लेख्ने काम गर्नुहोला। ल, त्यसपछि I began के भन्छ टु फोकस अन my, त्यसपछि मैले चाहिँ केमा फोकस गरेँ त नेसन चाहिँ सुधार्न सकेँ। त्यसपछि मैले केमा फोकस गरेँ त टाउन भनेको सहरमा। ल, यो चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि the only things I के भन्छ I can change this, अब के हुन्छ त the only things I can change के हुन्छ त वान सेल्फ भन्नाले अथवा my self पनि लेख्दा चाहिँ तपाईँले के हुँदैन, के लेख्नुपर्छ त वान सेल्फ अथवा my self, त्यो चाहिँ बुझ्नुपर्छ। अब my family and I could have made an के हुन्छ त इम्प्याक्ट लेख्नु होला अन our town. मैले चाहिँ र मेरो फ्यामिलीमा केले चाहिँ इम्प्याक्ट भनेको इफेक्टलाई भन्छ। इफेक्ट चाहिँ केमा पार्नुभयो त स्ट्रङ इफेक्ट त्यो आवर टाउनमा हाम्रो चाहिँ के गर्छ सहरमा चाहिँ पार्नु भयो होला उहाँले। त्यसपछि अब चाहिँ तपाईँले चाहिँ यो पोइमको चाहिँ अब यति मैले चाहिँ सम्भावित क्वेसनहरू चाहिँ जम्मै भनिदिएँ। अब तपाईँले चाहिँ थिङ्स टु बी रिमेम्बर, अब चाहिँ तपाईँले चाहिँ के बुझ्नुपर्छ त यो पोइम त अब सकिएको छ। मैले चाहिँ तपाईँले चाहिँ हरेक खालको पोसिबिलिटी खालको क्वेसनहरू चाहिँ मैले चाहिँ तपाईँलाई गराइदिएको छु। र अब मैले चाहिँ तपाईँलाई चाहिँ के गर्छु त अब यो चाहिँ तपाईँलाई बुझ्नुपर्छ। हामीले जहिले पनि यस्तो यो जुन वे छ नि, यो वे चाहिँ प्रयोग गर्नुपर्छ। यो भयो हाम्रो करेक्ट वे भयो चेन्ज गर्ने, आफूलाई चेन्ज गर्ने खालको यो चाहिँ भयो। भने यस्तो खालको पाथ यदि हामीले चाहिँ प्रयोग गऱ्यौँ भने सजिलै हामी चाहिँ राष्ट्रलाई चाहिँ चेन्ज गर्न सक्छौँ। तर कवि चाहिँ के गर्नुभयो थाहा छ? पहिला वर्ल्डलाई चेन्ज गर्नुभयो, त्यसपछि वर्ल्ड पनि चेन्ज भएन, त्यसपछि नेसन चेन्ज गर्नुभयो, त्यसपछि टाउन, त्यसपछि फ्यामिली, त्यसपछि यो चारवटामा चाहिँ उहाँ असमर्थ हुनुभयो, त्यसपछि आफैले चेन्ज गर्यो, त्यसपछि त्यो हुनु पर्यो। त हामीले पनि चाहिँ के गर्नुपर्छ त? सबभन्दा पहिला आफूलाई चेन्ज गर्नुपर्छ, त्यसपछि फ्यामिली चेन्ज आफै भइहाल्छ, त्यसपछि त्यसको असर चाहिँ कहाँ पर्छ त? त्यो टाउनमा पर्छ, त्यसपछि त्यसको असर कहाँ पर्छ त? यो नेसनमा पर्छ, र त्यो असर कहाँ पर्छ त? पुरै वर्ल्डमा पर्छ। र यसरी चाहिँ के हुन्छ त? हाम्रो पुरै हामी चेन्ज गर्न सक्छौँ। ल, त्यो चाहिँ भयो। र यो चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लागेको छ र हस् त तपाईँहरूलाई चाहिँ पुरै भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुभयो त्यसको लागि चाहिँ धन्यवाद। र अब म भेट्नेछु तपाईँहरूलाई चाहिँ अर्को नयाँ भिडियोमा। र ल त thank you.